हेलो एभ्रिवान, दर्शक नमस्ते। आज चाहिँ मैले युनिट 2 को पार्ट 3 लिएर आएको छु है। योभन्दा अघिल्लो पार्टमा चाहिँ हामीले के के हेरेका थियौँ त भन्दाखेरि अर्थमेटिक अपरेसन बारेमा हेरेका थियौँ है, एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङको, जुनमा चाहिँ हामीले के अरे त्यो एडिसनको बारेमा गरेका थियौँ है, जुनमा चाहिँ यदि लोकेसन नदिएको खण्डमा अथवा हामीलाई डेटा मात्रै दिएको खण्डमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामीले एमआइबी इन्स्ट्रक्सन युज गर्छौँ है। त्योभन्दा अगाडि चाहिँ एडिसन र सब्ट्र्याक्सनको केसमा हामीले क्यारीलाई चाहिँ इनिसियलमा चाहिँ हामीले जेरो राख्नुपर्छ है। यो चाहिँ किन राखियो भन्दाखेरि यदि क्यारी आएको खण्डमा हामीले त्यहाँनिर क्यारी इन्क्लुड गर्नु पर्थ्यो। अनि सब्ट्र्याक्टमा पनि के हुन्छ त भन्दाखेरि बरो आएको खण्डमा हामीले राख्नुपर्छ, त्यही भएर हामीले क्यारीलाई चाहिँ सुरुमा जेरो राखिन्छ। अनि अब यदि हामीलाई डेटा दिएको छैन र हामीलाई के अरे लोकेसन मात्रै भनेको छ भने चाहिँ त्यतिखेर हाम्रो एलडिए इन्स्ट्रक्सन लागु हुन्छ है। र त्यसै गरी यदि हामीलाई लोकेसन सँगसँगै भ्यालु दिएको छ, मतलब लोकेसन सँगसँगै भ्यालु पनि आएको छ भने चाहिँ हामीले यतिखेर एलएक्सआइएच लगाउनै पर्ने हुन्छ है। हामीले एलएक्सआइएच किन लगाइन्छ त भन्दाखेरि एचएल पेयरले चाहिँ यो एड्रेसमा गएर के गर्छ त पोइन्ट गर्छ र त्यसपछि त्यहाँनिर भएको डेटालाई चाहिँ फेच गर्ने काम गर्छ। त्यही नै हो। अनि त्यसपछि गएर अर्को चाहिँ हामीले यो एडिसनकै तिनवटा नम्बरलाई कसरी एड गर्ने भनेर हेरेका थियौँ है। अब यसमा चाहिँ यहाँनिर डेटा इन्क्लुड गरेको छैन, डेटा इन्क्लुड गर्नुपर्ने है, तर नगरेको। अनि यसमा चाहिँ त्यही हो, जस यसलाई पनि हामीले तिनवटा नम्बर भनेपछि एउटा, दुईवटा, तिनवटा एड्रेस हुन्छ, जुनलाई चाहिँ हामीले एलएक्सआइएच युज गर्नुपर्छ। त्यसपछि इन्क्रिमेन्ट गर्नुपर्छ एचएललाई होइन, एचएलपिआरलाई, त्यसरी नै हो। सब्ट्र्याक्सनको कुरा त्यही भइहाल्यो, क्यारी सुरुमा हुन्छ, अनि त्यसपछि गएर लुप लगाइहाल्छ के अरे। अनि अर्को भनेको अब त्यही त्यो लोकेसन मात्रै दिएको केसमा हाम्रो एलडिए युज हुन्छ र लोकेसन सँगसँगै डेटा दिएको छ भने चाहिँ त्यतिखेर हाम्रो एलएक्सआई युज हुन्छ है। मल्टिप्लाईको पनि त्यही नै हो, डेटा दिएको छ अनि त्यसपछि गएर डेटा दिएको छ भने पनि के हुन्छ त हाम्रो एमबिआई इन्स्ट्रक्सन युज हुन्छ। यदि लोकेसन दिएको छ भने हामीले के गर्छौँ त भन्दाखेरि एलडिए इन्स्ट्रक्सन युज गर्छौँ र लोकेसन सँगसँगै डेटा पनि दियो भने चाहिँ हामीले त्यतिखेर एलएक्सआइएच भन्ने हामीले इन्स्ट्रक्सन युज गर्नुपर्छ। र डिभाइडको केसमा पनि त्यही नै रहेको छ है। यसमा चाहिँ अब लोकेसन पनि भनेको छैन, डेटा पनि दिएको छैन, तर यसको मतलब चाहिँ यो नि लोकेसन नै हो भनेर बुझ्नु पऱ्यो। अनि एलडिए इन्स्ट्रक्सन युज गरिन्छ। र अब आज हामीले हेर्न लागेको भनेको logical and data transfer operation है। अब लजिकल एन्ड डेटा ट्रान्सफर अपरेसनमा चाहिँ के के पर्छ त भन्दाखेरि हाम्रो एउटा वान्स कम्प्लिमेन्ट, त्यसपछि गएर टुस कम्प्लिमेन्ट, अनि त्यसपछि गएर अर्को भनेको चाहिँ हाम्रो के पर्छ म त बिर्सेछु। अर्को चाहिँ हाम्रो लोजिकल एन्ड अपरेसन, अनि त्यसपछि गएर अर अपरेसन अनि नट अपरेसनहरू पर्छ है। सुरुमा चाहिँ हामीले अब आज हेर्न लागिरहेको चाहिँ वान्स कम्प्लिमेन्ट भइहाल्यो। यसमा चाहिँ हाम्रो "Write a program to find ones complement of A at H" भनेको छ है। अनि त्यसपछि गएर स्टोर के त, स्टोर चाहिँ कहाँ गर्ने भनेको छ भन्दाखेरि हामीलाई 2055मा स्टोर गर्नु भनेको छ। अब यसको पनि त्यही हो, हामीले सुरुमा स्टार्ट भनेर लेख्ने होइन, अनि त्यसपछि गएर हामीलाई डेटा कुन हो, डेटालाई हामीले गेट डेटा गर्ने, त्यसपछि गएर अब हामीले कम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ है। कम्प्लिमेन्ट भनेको भएर अनि त्यसपछि गएर हामीले इन्ड भनेर यसरी एउटा पाथ बनाउने, पाथ बनाएपछि चाहिँ हामीले यसरी इन्स्ट्रक्सन हामीले यसरी के गर्नुपर्छ त प्रोग्रामिङ लेख्नुपर्छ। र मेमोरी लोकेसन भइहाल्यो, साइज भयो, इन्स्ट्रक्सन भयो, अपकोड भयो, अपरेन्ड भयो र कमेन्ट भयो। अब हाम्रो एड्रेस चाहिँ हाम्रो 2000बाट सुरु गरिएको छ है। 2000 मेमोरी लोकेसनमा चाहिँ हामीले एमभिआइए अनि कमा 08 भनेर हामीले इन्स्ट्रक्सन दिएको छ। यसको मतलब के हुन्छ त भन्दाखेरि अब माइक्रो प्रोसेसरमा चाहिँ यो 08H भन्ने चाहिँ कहाँ जान्छ त एकुमुलेटरभित्र जान्छ। हामीलाई यहाँ डेटा दिएको छ नि त, त्यही भएर है। यदि यहाँनिर डेटा नदिएको भए चाहिँ हामीले यहाँनिर के गर्थ्यौँ त एलडिए युज गर्थ्यौँ। र यदि डेटा र लोकेसन सँगै दिएको छ भने चाहिँ हामीले एलएक्सआइएच युज गर्छौँ है। त्यो चाहिँ याद राख्नुपर्छ। अब त्यसपछि भनेको अब यहाँनिर अपकोड चाहिँ अब 3E रहेको छ, हामीले यो एमबिआइएलाई बोलाउने यो भइहाल्यो। अनि त्यसपछि गएर ए इक्वल्स टु कति हुन्छ त हाम्रो 08 हुन्छ। र एमबिआइएको साइज चाहिँ हाम्रो 2 रहेको छ। यसको मतलब 01 चाहिँ कसले खायो त एमबिआइएले खायो भनेपछि अब 2002बाट चाहिँ हाम्रो के हुन्छ त, अर्को नयाँ इन्स्ट्रक्सन सुरु हुन्छ, जुन रहेको छ हाम्रो सिएमए। र सिएमए भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो कम्प्लिमेन्ट गर्छ क्या। जुन यो एकुमुलेटर ए भनेको चाहिँ के हो त भन्दाखेरि एकुमुलेटर भयो, सिएम भनेको चाहिँ कम्प्लिमेन्ट गर्ने भनेको है। र सिएमएलाई बोलाउने चाहिँ हाम्रो 2F रहेको छ। र सिएमए लागु हुने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो वान्स कम्प्लिमेन्ट गरिदिन्छ। कसलाई? यो भ्यालु अफ एलाई वान्स कम्प्लिमेन्ट गरिदिन्छ। र त्यसपछि गएर यसको ए को भ्यालु चाहिँ अब कति हुन्छ त भन्दाखेरि F7 हुन्छ। र F7 कसरी हुन्छ त भन्दाखेरि सुरुमा हामीले लेखौँ 0 0 0 0 है, मैले चाहिँ उयो 0 लेखेको। त्यसपछि गएर 8 भनेपछि अब 8 0 0 0 भयो नि त। अब त्यसपछि गएर यसलाई हामीले कम्प्लिमेन्ट गर्नु पऱ्यो। कम्प्लिमेन्ट गर्दाखेरि के हुन्छ त? 0 0 0 चाहिँ के हुन्छ हाम्रो? 1 1 1 हुन्छ, 1 छ भने 0 हुन्छ र 1 1 1 हुन्छ। र अब हामीले यहाँनिर 8 4 2 1 8 4 2 1 लगाउने है। त्यसपछि गएर अब यसलाई हामीले क्यालकुलेट गरौँ। यहाँनिर कुन कुनमा 1 छ त? 4मा छ, 2मा छ र 1मा छ। भनेपछि 4 5 6 7, यहाँनिर 7 आयो। र त्यसपछि गएर यतापट्टि कति छ त? 8 9 10 11 12 13 14, र यसरी 14 भयो। 8 9 10 11 12 13 14 15 भयो क्या अरे, 15 भयो। र 15 भनेको हाम्रो के हो त? हेक्साडेसिमलमा चाहिँ एफ हो। र त्यसै गरी F7 चाहिँ कहाँ आयो त? हाम्रो कम्प्लिमेन्ट भएर बस्यो है। र त्यसपछि गएर कम्प्लिमेन्ट गरेको भ्यालुलाई चाहिँ केमा लगेर राख भनेको छ त हामीलाई भन्दाखेरि 2055 एचमा। र हामीले STA 2050 H लेख्नुपर्छ। र अपकोड भनेको यो एसटिएलाई बोलाउने हो है। अनि यो चाहिँ कति मेमोरी लोकेसनबाट स्टार्ट भएको छ त भन्दाखेरि हाम्रो 2003बाट स्टार्ट भएको छ। र त्यसपछि गएर अब एकुमुलेटरले चाहिँ के गर्छ त भन्दाखेरि 2055मा चाहिँ लगेर यो 7, सरी, 57 H भन्ने डेटालाई चाहिँ के गरिदिन्छ त? यो लोकेसनभित्र लगेर राख्छ। अनि त्यसपछि गएर 2006मा चाहिँ के हुन्छ त? हाम्रो हल्ट प्रोग्राम इन्स्ट्रक्सन लागु हुन्छ। र यसलाई बोलाउने तरिका हाम्रो 76 एमा चाहिँ इन्ड प्रोग्राम हुन्छ। यहाँनिर त्यही हो है, यिनीहरू यो क्यालकुलेट गरेर लास्टमा चाहिँ स्टोर कहाँ गरियो त? हामीले मेमोरी लोकेसन यसमा गरियो भनेको छ। अर्को भनेको अब हामीलाई के अरे, मेमोरी लोकेसन मात्रै दिएको खण्डमा भनेको है। यो चाहिँ find the ones complement of an 8 bit number है। यसमा चाहिँ टू भनेको छैन है, एउटा मात्रै भनेको छ। Of an 8 bit number or find ones complement of an 8 bit number, अनि त्यसको गएर store in memory location 2000 भनेको छ। यहाँनिर चाहिँ के भन्यो भन्दाखेरि वान्स कम्प्लिमेन्ट भेटाउ रे होइन, 8 बिट नम्बरको। कहाँनिर छ त त्यो 8 बिट नम्बर चाहिँ भन्दाखेरि मेमोरी लोकेसन हाम्रो 2000 एचमा छ। भनेपछि अब के गर्नु पऱ्यो त? हामीले 2000 एचमा चाहिँ हामीले एलडिए इन्स्ट्रक्सन लगाउनु पऱ्यो। र त्यसपछि गएर स्टोर कहाँ गर्नु पऱ्यो? 2012मा गर्नु पऱ्यो है। र हाम्रो मेमोरी लोकेसन चाहिँ 1000बाट स्टार्ट भएको छ। एलडिए इन्स्ट्रक्सन लगाउने बित्तिकै के हुन्छ त? अब यसमा यो 2000 एचमा भएको डेटा चाहिँ के हुन्छ त? हाम्रो एकुमुलेटरभित्र गएर बस्छ। र एकुमुलेटरमा चाहिँ के हुन्छ त? Load the number into accumulator हुन्छ है। र एलडिएलाई बोलाउने हाम्रो 3A रहेको छ। र यो बोलाउने बित्तिकै अब के गर्न मिल्यो त? हामीले कम्प्लिमेन्ट गर्न मिल्यो। र कम्प्लिमेन्ट चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब कम्प्लिमेन्ट the number once भनेको छ। यसको मतलब चाहिँ हामीले अलि राम्रोसँग लेखेर हिँड्छ। यहाँ चाहिँ कम्प्लिमेन्ट the number of अथवा डेटा अफ एकुमुलेटर भनेर लेख्नुपर्छ है। र त्यसपछि गएर STA 2000C लेखाएको छ। 2000C किन लेखियो त भन्दाखेरि हामीले 12लाई के गर्नुपर्छ त? हाम्रो 10 भनेको ए, 11 भनेको बी र 12 भनेको हाम्रो कति हो त? सी हो। र त्यही सी चाहिँ हामीले यसरी लेख्नुपर्ने हुन्छ हेक्साको फर्ममा। र यसलाई चाहिँ हामीले के गर्छौँ त? अब एकुमुलेटरको भ्यालुलाई वान्स कम्प्लिमेन्ट गराएपछि चाहिँ हाम्रो मेमोरी लोकेसन 2000 सिएचमा गएर स्टोर हुन्छ। र त्यसपछि गएर एसटिएले तिन स्पेस खान्छ भनेपछि 4 खायो, 5 खायो र 6 खायो भनेपछि अब नेक्स्ट इन्स्ट्रक्सन कहाँबाट सुरु हुन्छ त? हाम्रो 1007बाट स्टार्ट हुन्छ। र 1007मा चाहिँ हाम्रो एचएलटी भन्ने इन्स्ट्रक्सन लागु हुन्छ। र 76 युज गर्ने बित्तिकै हाम्रो के हुन्छ त? एचएलटी भन्ने इन्स्ट्रक्सन आउँछ। र अर्को रहेको छ अब हाम्रो टुज कम्प्लिमेन्ट है। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि write a program to find two's complement of input number from memory location 2010 and store in के त, store the result in 2022 भनेको छ। अब यसको मतलब यहाँनिर के छ? हामीलाई लोकेसन मात्रै दिएको छ, डेटा त दिएको छ त छैन।
र लोकेसन सँगसँगै डेटा दिएको छ त? छैन भनेपछि हामीले एलडिए इन्स्ट्रक्सन लगाउनु पर्छ है। यो अघिल्लो भिडियोदेखि म यो रिपिट गरेको गरेको छु है, यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ। त्यसपछि हामीले memory location, size, instruction, opcode, operand र कमेन्ट लेख्नु परिहाल्यो। अब यहाँनिर ध्यान दिएर हेरौँ है, यहाँनिर चाहिँ के भयो त भन्दाखेरि 2010 भन्ने एड्रेसमा चाहिँ हाम्रो के छ त, डेटा छ है। भनेपछि अब मैले चाहिँ यसमा फेरि 2000बाटै किन मेमोरी स्टार्ट गरेँ त मेमोरी लोकेसन भन्दाखेरि त्यो जुन त्यो स्टार्ट, त्यसपछि गएर के अरे गेट नम्बर होइन, गेट नम्बर गरेपछि हामीले सिएमए गरिन्छ, कम्प्लिमेन्ट गरिन्छ। त्यसपछि गएर यसमा त अब हाम्रो क्यारी स्यारी त हुँदैन के अरे होइन, त्यही पनि यस्तै पाथ बनाएर चाहिँ इन्ड गरेको थियो नि त। त्यही हिसाबले चाहिँ मैले चाहिँ 2008मा चाहिँ हाम्रो इन्स्ट्रक्सन सबै सकिन्छ भनेर चाहिँ मैले 2000बाटै सुरु गरेको है। र यदि यस्तै कन्फ्युज हुन्छ, डाउट हुन्छ भने चाहिँ हामीले 1000 अथवा 3000 मेमोरी लोकेसनबाट पनि स्टार्ट गर्न सकिन्छ। अब एलडिए 2010 भनेको अब 2010मा भएको डेटा चाहिँ एकुमुलेटरमा गएर बस्छ है। त्यो भनेको हाम्रो कति गएर यहाँनिर चाहिँ मैले के गरेको छु भन्दाखेरि यसमा चाहिँ एज्युम गरेको छु होइन, 05 भन्ने। र 05 भन्नेलाई चाहिँ एज्युम किन गरेँ त भन्दाखेरि हामीले टुज कम्प्लिमेन्ट, वान्स कम्प्लिमेन्ट त माथि निकाल्यो नि त। यसरी वान्स कम्प्लिमेन्ट निकालेपछि अब टुज कम्प्लिमेन्ट त निकालेर देखाउनु पऱ्यो हजुरहरूलाई, त्यही भएर यहाँनिर 05लाई चाहिँ मैले एउटा एज्युम गरेको छु है, लेट एज्युम भनेर लेखेको छ। अनि सिएमए गर्ने सुरुमा सिएमए गरेपछि के हुन्छ त भन्दाखेरि हाम्रो एकुमुलेटरमा भएको कुरा चाहिँ के हुन्छ, वान्स कम्प्लिमेन्ट हुन्छ, मतलब 0000, अनि त्यसपछि गएर के हुन्छ त भन्दाखेरि 045 भनेपछि 4 यो अनि यो हुन्छ है। अब 8421, 8421। अब यिनीहरूलाई चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि 4 र यो 1 गर्दाखेरि कति भयो त? 5 भयो र हाम्रो एरिया 5 भयो। 0 भनेको त यो सबै 0 0 भइ नै हाल्यो। अब यसको हामीले वान्स कम्प्लिमेन्ट सुरुमा फाइन्ड गर्नुपर्छ है। हामीले टुज कम्प्लिमेन्ट कसरी निकाल्ने भन्दाखेरि वान्स कम्प्लिमेन्ट प्लस 1 गरिन्छ है। हामीले डिजिटल लजिकको युनिट 2मा पनि हेरेको थियौँ के अरे पहिला है, वान्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट। र त्यसैकै आधारमा अब के गरिन्छ त भन्दाखेरि हाम्रो 0 0लाई चाहिँ 1 गरिन्छ, अनि 1 गरिन्छ, 0 गरिन्छ, 1 गरिन्छ र 0 गरिन्छ। अब यसलाई चाहिँ हाम्रो यता चाहिँ हाम्रो के हुन्छ त? 15 हुन्छ र यता चाहिँ कति हुन्छ त? 8 छ, त्यसपछि गएर 2मा छ भने चाहिँ 8, 9, 10 भनेपछि हाम्रो के हुन्छ त? एफए हुन्छ है, एफएएच हुन्छ। र यो एफएएच चाहिँ कहाँ छ त? यहाँनिर छ है, यहाँ एफएएच छ। त्यसपछि गएर अब हामीले वान्स कम्प्लिमेन्ट त फाइन्ड गर्यो, तर हामीलाई के फाइन्ड गर्यो भनेको छ? टुज कम्प्लिमेन्ट। भनेपछि अब हामीले के गर्नु पऱ्यो? इन्क्रिमेन्ट गर्नु पऱ्यो। कुनलाई? एकुमुलेटरलाई। एकुमुलेटरलाई इन्क्रिमेन्ट किन गरियो त भन्दाखेरि एकुमुलेटरलाई हामीले इन्क्रिमेन्ट गर्ने बित्तिकै हाम्रो के हुन्छ? +1 हुन्छ। र इन्क्रिमेन्ट ए भन्ने इन्स्ट्रक्सन लगाइन्छ है, जुन चाहिँ हाम्रो 2004 मेमोरी लोकेसनमा हुन्छ है। अनि त्यसपछि गएर अब यसको चाहिँ अपकोड चाहिँ के हो त? हाम्रो 3C रहेको छ। अनि त्यसपछि गएर अब एड the LSB भनेको छ, मतलब लिस्ट सिग्निफिकेन्ट बिटमा चाहिँ गएर हामीले के गरिन्छ त? एड गरिन्छ। लिस्ट सिग्निफिकेन्ट बिट भनेको यो लास्टको, अनि यसको मतलब 1011 आउँछ र 1011 भनेको हाम्रो कति हो त? 1011 भनेको 8 4 2 1, 8, 9, 10, 11। भनेपछि हाम्रो 11 भनेको के हो त? हेक्साको फर्ममा हाम्रो बी हो। किन भन्दाखेरि ए भनेको हाम्रो के हुन्छ त? 10 हुन्छ, बी भनेको 11 हुन्छ, सी भनेको 12 हुन्छ। यो 11 बी, अब यो बी चाहिँ के भयो त हाम्रो? त्यसो भए के हुने भयो त? एफबी भन्ने चाहिँ हाम्रो टुज कम्प्लिमेन्ट भएर निस्केको छ। र निस्केको टुज कम्प्लिमेन्टलाई चाहिँ कहाँ गएर राख भनेको छ भन्दाखेरि 2022 मेमोरी एड्रेसमा लगेर राख भनेको छ। यहाँ त्यही गरिएको छ है। एसटिए पछि कमा दिएर हामीले 2022 एच भनेर लेख्ने, अनि त्यसपछि 32 भनेको यो एसटिएलाई बोलाएको अथवा माइक्रो प्रोसेसरलाई हामीले इन्स्ट्रक्सन दिएको, अनि त्यसपछि गएर यहाँनिर स्टोर भएको छ। अब एसटिएको स्पेस 3 रहेको छ भनेपछि मेमोरी लोकेसन 5 पनि यसैले खायो, 6 पनि यसैले खायो, 7 पनि यसैले खायो। अब 2008मा चाहिँ हाम्रो के हुन्छ त? हाल्ट प्रोग्राम हुन्छ। र यहाँनिर त्यही अनुसारले नै सल्भ गरेको छ है, सर हेर्न सक्नुहुनेछ। अब अर्को भनेको हाम्रो 7 नम्बरमा रहेको छ, write an assembly program to perform a logical and operation on two 8 bit number भनेको छ। यहाँनिर चाहिँ हामीलाई एन्ड अपरेसन पर्फर्म गर भनेको छ, जुन चाहिँ कहाँबाट त भन्दाखेरि 8 बिटबाट। र यसमा पनि हाम्रो मेमोरी लोकेसनको कुरा गरेको छ है, डेटाको कुरा गरेकै छैन। भनेपछि हामीले के गर्छौँ त? एलडिए इन्स्ट्रक्सन लगाउँछौँ। र यसमा हाम्रो कुनै पनि एउटा मेमोरी लोकेसन भनेको छ त? छैन नि त। त्यही भएर हामीले सुरुमा चाहिँ Let's assume, अनि त्यसपछि गएर मेमोरी लोकेसन is हामीले के गर्ने त, 4000 एच भनेर लेख्ने क्या। यसरी लेखेपछि अब के गर्ने भन्दाखेरि एलडिए 4000 गर्ने। अब एलडिएको हाम्रो स्पेस भनेको कति हो त? 3 रहेको छ है। अनि त्यसपछि यसलाई बोलाउने 3A भयो र load the first number into accumulator। र त्यसपछि गएर अब हामीले एमओबी बी कमा ए किन गरियो त भन्दाखेरि एकुमुलेटरमा भएको डेटा चाहिँ हामीले कहाँ लगेर राख्यौँ त? बी रजिस्टरमा लगेर राख्यौँ। हामीले किन राख्यौँ भन्दाखेरि हामीलाई कतिवटा दुईवटा 8 बिटको नम्बरलाई चाहिँ के गर त, एन्ड अपरेसन पर्फर्म गर भनेको छ। त्यही भएर भनेपछि अब यहाँनिर एकुमुलेटरभित्र भएको डेटा चाहिँ कहाँ जान्छ त? बी रजिस्टरमा जान्छ। र त्यसपछि गएर फेरि हामीले एलडिए गरिन्छ है। एलडिए 4001 गरिन्छ। एलडिए 4001 गरेपछि के हुन्छ त? अब 4001मा भएको डेटा चाहिँ हाम्रो एकुमुलेटरभित्र गएर बस्छ है। र त्यसपछि गएर हामीले अब अर्को इन्स्ट्रक्सन के लगाइन्छ त भन्दाखेरि एएनएबी लगाइन्छ। यो लगाउने बित्तिकै के हुन्छ त भन्दा हाम्रो माइक्रो प्रोसेसर 8085मा चाहिँ A0 भन्ने इन्स्ट्रक्सन हुन्छ र यसले चाहिँ के अरे, एन्ड अपरेसन चाहिँ पर्फर्म गर्छ। र कुन कुनमा गर्छ भन्दाखेरि बी रजिस्टर सँगसँगै बी रजिस्टरमा भएको डेटा र एकुमुलेटरमा भएको डेटा चाहिँ के हुन्छ त, यो एएनएमा चाहिँ ए भनेको चाहिँ एकुमुलेटर है। अनि यो चाहिँ के हुन्छ त, एकुमुलेटरमा भएको डेटा चाहिँ कोसँग गएर एन्ड अपरेसन गर्छ भन्दाखेरि हाम्रो बी रजिस्टरसँग है। र त्यसपछि गएर आएको रिजल्ट चाहिँ कहाँनिर स्टोर गरिन्छ त? 2022 एच, किनकि हामीलाई यहाँ भनेको रहेनछ है, हाम्रो मर्जी हो। त्यसको मतलब हामीले जुन लोकेसनमा, मेमोरी लोकेसनमा लगेर स्टोर गरे पनि हुन्छ है। यही नै हो। अब अर्को भनेको छ हाम्रो यही उसमै, यो पनि अब भन्न लागेको पनि हाम्रो यो लोजिकल एन्ड डेटा ट्रान्सफर अपरेसनमै पर्छ होइन। अर्को चाहिँ अलिकति बुझ्न अलि गाह्रो गाह्रो हुनसक्छ, त्यही पनि म क्लियरली बुझाइदिन्छु है। हाम्रो अर्को रहेको छ लोजिकल एन्ड डेटा अपरेसनमा चाहिँ हाम्रो using 8085, write a program to copy a block of data from one memory location to another भनेको छ। मतलब कुनै पनि एउटा ब्लक अफ डेटा छ अरे, त्यो ब्लक अफ डेटालाई चाहिँ के गर त भनेर भन्दाखेरि एउटा मेमोरी लोकेसनमा हुन्छ नि त यो डेटाहरू त, मतलब एड्रेस हुन्छ एकतिर, अनि त्यसपछि गएर हाम्रो के हुन्छ, यतापट्टि डेटा हुन्छ नि त। अनि यो भएको सबै ब्लक अफ डेटा चाहिँ के गर्ने त, यो डेटालाई चाहिँ के गर्ने त, अर्को मेमोरी लोकेसनमा राख भनेको छ। वान मेमोरी लोकेसन भनेको सुरुमा यो डेटा चाहिँ कहाँ हुन्छ? यो एड्रेस भन्ने यो मेमोरी एड्रेसमा के हुन्छ त, हुन्छ नि त। र यसमा भएको one memory address, one memory location चाहिँ के गर्ने त, अब नेक्स्ट मेमोरी लोकेसनमा लगेर हामीले स्टोर गर्नुपर्छ यहाँ भएको डेटाहरूलाई, त्यही भनेको छ है। र भनेपछि अब हामीले यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले डेटालाई के गर्ने हो त, एउटा लोकेसनदेखि अर्को लोकेसनमा लाने हो नि त। त्यही भएर चाहिँ हामीले एलएक्सआई इन्स्ट्रक्सन युज गर्छौँ। एलएक्सआइएच इन्स्ट्रक्सन युज गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो यहाँनिर सुरुमा चाहिँ हामीले यहाँ माथि चाहिँ के अरे, let's assume के अरे 10 byte of block data is there भनेर गर्ने होइन। अनि त्यसपछि गएर हामीले अब हाम्रो मर्जी हो त्यो भनेको अब हामीलाई 10वटा बाइटको के त हामीलाई ब्लक अफ डेटा चाहिँ हामीले फाइन्ड आउट गर्नु पऱ्यो है। त्यो भनेको अब 2000देखि सुरु भएर चाहिँ हाम्रो 2001सम्म चाहिँ हाम्रो के हुन्छ त, एउटा 10 नम्बरको के त, 10वटा बाइटको के हुन्छ त, हाम्रो ब्लक अफ डेटा हुन्छ है। र एलएक्सआइएच युज गर्ने अनि 2000 एच गरेपछि के हुन्छ त, अब लोड सोर्स एड्रेस, यसको मतलब सोर्स एड्रेस चाहिँ के भयो त, एचएलपिएलले के गर्छ त, अब सोर्स एड्रेसलाई चाहिँ पोइन्ट गर्ने काम गर्छ। र त्यसपछि गएर अर्को रहेको छ हाम्रो एलएक्सआइडी रहेको छ है। अघि मैले रङ भनेको छु। यो 2001देखिको अर्को एड्रेसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो डेस्टिनेसन एड्रेस हुन्छ है। मैले चाहिँ के भनेको थिएँ अघि, 2000 एचदेखि चाहिँ अनि 2001सम्मको चाहिँ के भनेको थिएँ भन्दाखेरि ब्लक अफ डेटा भनेको थिएँ होइन, 10 बाइटको, त्यो होइन रहेछ है, यो अर्कै हुन्छ। अब एलएक्सआइडी भनेको अब के गर्छ त भन्दाखेरि डिइपिआरले चाहिँ के गर्छ त, पोइन्ट गर्छ कसलाई, नयाँ डेस्टिनेसनको एड्रेसलाई, नयाँ डेस्टिनेसन एड्रेसलाई के गर्छ, पोइन्ट गर्छ। र पोइन्ट गर्नुको मतलब के हो भन्दाखेरि अब योमा भएको यो 2000देखि 2009सम्म भएको डेटा चाहिँ के हुन्छ त, अब यस्तै एमा गएर राख्ने भनेको क्या। नर्मली बुझ्न पर्दा चाहिँ यो सोर्स एड्रेस हाम्रो 2000 भयो भने डेस्टिनेसन एड्रेस चाहिँ हाम्रो 2100 भयो क्या।
अनि त्यसपछि गएर अब एमभिआइसी लगाइन्छ। एमभिआइसीमा चाहिँ हामीले 0A लगाइन्छ। 0A किन लगाइयो त भन्दाखेरि 0000 भनेको के हो हाम्रो? यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि एउटा 4 बिटको के हो त? एउटा नम्बर हो। अनि त्यसपछि गएर अब ए भनेको हाम्रो कति हुन्छ त भन्दा ए भनेको हाम्रो 10 हो। भनेपछि 8, त्यसपछि गएर के हुन्छ त? 9, 10 हुन्छ। र यो 8 बिटको डेटा चाहिँ के भयो त? अब हामीले सी भन्ने एड्रेसमा लगेर राख्यौँ र यो सी भन्ने एड्रेसलाई चाहिँ हामीले काउन्टर भन्न सकिन्छ है। हामीले सेट काउन्टर राखियो भन्न सकिन्छ क्या। मतलब 10 बिटको चाहिँ के हो त, हामीले एज्युम गरेको नि त, 10 बिटको ब्लक अफ डेटालाई चाहिँ के गर्ने भनेको छ, हामीले मुभ गर्ने भनेको छ। यसको मतलब के हो त? अब हामीले सी रजिस्टरमा चाहिँ के गरिन्छ त भन्दाखेरि 0A भन्ने हामीले डेटालाई चाहिँ राखिन्छ। यो भनेको 10 बाइटको डेटा चाहिँ हामीले कहाँ राखियो त? सीमा लगेर राखियो। यहाँ त्यही भनेको छ है। अनि त्यसपछि गएर अर्को भनेको अब एमओबी ए कमा एम भनेको छ। अब मेमोरीमा भएको डेटा चाहिँ के हुन्छ त? अब एकुमुलेटरमा गएर मुभ हुन्छ है। अनि यसलाई यो एमओबी ए कमा एमलाई बोलाउने चाहिँ हाम्रो 7E रहेको छ। अर्को रहेको छ अब हाम्रो एसटिएएक्सडी। अब एसटिएएक्सडी इन्स्ट्रक्सन हामीले पहिला पनि हेरेका थियौँ है, 8085 एमपियुको हाम्रो एड्रेसिङ मोड हेर्दाखेरि होइन। त्यसमा चाहिँ एसटिए भनेको छ। एसटिए भनेको एकुमुलेटरमा भएको डेटा के गर्ने त हाम्रो? अब यक्स छ, यक्स डी भनेको छ, यसको मतलब पेयर रजिस्टर हो नि त। डिई भनेको त पेयर रजिस्टर हो। र त्यसपछि के हुन्छ त भन्दाखेरि एसटिएएक्सडीमा चाहिँ के हुन्छ भन्दाखेरि store data from accumulator into memory pointed by के त? डिइपिआर। मतलब डिइपिआरले चाहिँ यहाँनिर कतिमा भन्दाखेरि यो एड्रेसमा चाहिँ के गरेको छ त? पोइन्ट गरिरहेको छ। एचएलपिआरले चाहिँ कहाँ पोइन्ट गरेको छ त भन्दाखेरि हाम्रो 2000 एड्रेसदेखि पोइन्ट गरेको छ। र 10 बाइटको डेटा चाहिँ अब के हुन्छ त भन्दाखेरि यो इन्स्ट्रक्सन लगाउने बित्तिकै चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सुरुमा हामीले मेमोरीमा भएको कुरा एकुमुलेटरमा राख्यो। यसको मतलब चाहिँ यो एचएलपिआरले पोइन्ट गरेको डेटा चाहिँ के हो त? मेमोरीभित्र बसेको हुन्छ अथवा एचएलपिआर चाहिँ हाम्रो मेमोरी जसरी काम गर्छ। अनि यो मेमोरीमा भएको डेटा चाहिँ हाम्रो एकुमुलेटरमा हुन्छ र एकुमुलेटरमा भएको डेटा चाहिँ अब हामीले के गर्छौँ त? एसटिए इन्स्ट्रक्सन, एसटिएएक्सडी इन्स्ट्रक्सन लगाएर चाहिँ हामीले स्टोर गरिन्छ। कहाँ भन्दाखेरि डिइपिआरले पोइन्ट गरेको एड्रेसमा। अनि त्यसपछि गएर हामीले आइएनएक्सएच लगाइन्छ। अब आइएनएक्सएच किन लगाइयो त भन्दाखेरि हामीले सुरुमा त हामीले के गर्यो? 2000 एच भन्ने हाम्रो एड्रेसलाई पोइन्ट गर्यो नि त एचएलपिआरले। एचएलपिआरले पोइन्ट गर्ने बित्तिकै यहाँभित्र भएको कुनै पनि एउटा डेटा, सपोज अब 5A भन्ने डेटा चाहिँ के भयो त? अब यो इन्स्ट्रक्सन लागु भएर चाहिँ डिइपिआरले पोइन्ट गरेको कुनमा गएर बस्यो त भन्दाखेरि 2100 एचमा गएर यो 5A यहाँनिर स्टोर भएर बस्यो यो मेमोरी लोकेसनमा। अब नेक्स्ट इन्स्ट्रक्सन चाहियो नि त, मतलब नेक्स्ट डेटा चाहियो नि त। त्यो भनेको 2001 एच भन्ने हाम्रो डेटा चाहिँ के गर्नु पऱ्यो त? अब यसमा सपोज 00 भन्ने डेटा छ अरे। अब यो डेटा पनि हामीले डिइपिआरमा, मतलब नेक्स्ट लोकेसनमा, मेमोरी लोकेसनमा लगेर राख्नु पऱ्यो नि त। हो, त्यही भएर हामीले इन्क्रिमेन्ट एच, हामीले एचएलपिआरलाई इन्क्रिमेन्ट गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि यो सुरुमा जुन यो एचएलपिआरले 2000लाई पोइन्ट गरेको थियो नि, त्यहाँनिर चाहिँ हाम्रो +1 हुन्छ र त्यो भनेको 2001 एच हो। र यो 2001 एच चाहिँ अब के भएको त भन्दाखेरि यहाँ भएको डेटा चाहिँ के गर्छ त? एचएलपिआरले के गर्छ त भन्दाखेरि हाम्रो डिइपिआर, के अरे, एचएलपिआरमा भएको एचएलपिआरले चाहिँ यो मेमोरी एड्रेसमा गएर पोइन्ट गर्छ र यसमा भएको डेटा चाहिँ आफूसँग लिन्छ अथवा मेमोरी जसरी काम गर्छ। र त्यसपछि गएर अब आइएनएक्सडी लागु छ। अब यसमा चाहिँ के भयो त भन्दाखेरि 2100 एच चाहिँ अब के हुन्छ त? इन्क्रिमेन्ट भएर चाहिँ हाम्रो के हुन्छ त? 2101 एच भन्ने एउटा मेमोरी लोकेसन हुन्छ। र अघि जुन त्यो 2001 एचमा भएको डेटा थियो नि, यो 00 एच, यो डेटा चाहिँ अब कहाँ जाने भयो त? यसमा मुभ हुने भयो र यहाँनिर यसरी स्टोर हुन्छ। र त्यसपछि गएर अब डिसिआरसी लगाइएछ। यसको मतलब चाहिँ के हो भन्दा हामीले डिक्रिमेन्ट गरेको छ। कसलाई भन्दाखेरि यो सी रजिस्टरमा भएको डेटालाई। किन गरियो त भन्दाखेरि हाम्रो सीमा त कति राखेको थियो हामीले डेटा? 0A राखेको थियो नि त। 0A भनेको हाम्रो 10 बाइटको के गरेको थियो त? 10 बाइटको हामीले डेटा चाहिँ के गर्न लागेको त भन्दाखेरि हामीले मुभ गर्न लागेको। र डिक्रिमेन्ट किन गरियो भन्दाखेरि अब सुरुमा के हुन्छ? 2000को डेटा चाहिँ के हुन्छ? 2000 2100मा गएर बस्छ होइन। अनि त्यसपछि गएर अब यो के हुन्छ त, यहाँनिर 10बाट माइनस भएर कति हुन्छ त? वान हुनु पऱ्यो नि त। त्यसको मतलब अब नौवटा डेटा, नौवटा ब्लक अफ डेटा चाहिँ के छ त? बाँकी छ। हो, यसरी अब डिक्रिमेन्ट हुँदै जान्छ क्या। अनि डिक्रिमेन्ट हुँदै 8 हुन्छ, त्यसपछि गएर 7 हुन्छ, 6, 5, 4, 3, 2, 1 हुन्छ र 10 बाइटको डेटा चाहिँ के हुन्छ त? अब हाम्रो नेक्स्ट लोकेसन डिइपिआरले पोइन्ट गरेको मेमोरी लोकेसनमा गएर चाहिँ के हुन्छ? स्टोर हुन्छ है। अनि त्यसपछि गएर अब यहाँनिर त्यही हो, यहाँनिर इन्क्रिमेन्ट लेखेको छ होइन। ए, यो इन्क्रिमेन्ट डी भनेको यो यसको पार्ट हो है। यहाँनिर मैले लेख्न छुट्याएको रहेछ, मिलाउनै छुट्याएको रहेछ, पाउनु है, यस्तो गरिदिन्छु। इन्क्रिमेन्ट एचएलपिआर भयो। अनि त्यसपछि गएर अब यो डिक्रिमेन्टको कुरा चाहिँ यो है। डिक्रिमेन्ट the counter भनेको हाम्रो हेऱ्यो काउन्टरलाई चाहिँ डिक्रिमेन्ट गरेको है। अब बुझिहाल्नु भयो होला। अनि जेएनजेड भनेको अब jump if no zero भनेको छ। अब यसको मतलब चाहिँ के हो त भन्दाखेरि जबसम्म चाहिँ हाम्रो के अरे 10 बाइटको के भन्छ त्यो मेमोरी, के अरे मेमोरीको ब्लक अफ डेटा चाहिँ मुभ हुँदैन नि, तबसम्म चाहिँ रिपिट गरिराख्ने भनेको यो इन्स्ट्रक्सनले होइन। अनि यो कहाँनिर युज भएको छ त? यो 1008मा चाहिँ के गरेको छ हामीले? जेएनजेड लगाइएको छ। अनि हे यसमा छ नि, यसमा त के छ हाम्रो के छ त यसमा भन्दाखेरि हाम्रो यो 10 बाइटको के छ, मेमोरी डेटा छ होइन। अनि मेमोरी डेटा चाहिँ हाम्रो के हुन्छ त? अब यहाँनिर रिपिट हुँदै जान्छ भनेको छ है। त्यही हो, अलिक बुझाउनै आएन यार, जस बुझ्नुभयो होला हजुरले। अनि त्यसपछि गएर एचएलटी युज हुन्छ, यसले चाहिँ हल्ट the programme गर्छ। यही नै हो हाम्रो लजिकल एन्ड के त, लजिकल एन्ड डेटा ट्रान्सफर अपरेसनको चाहिँ यति नै हो हामीले हेर्नुपर्ने है। अब सोध्न त अरू पनि सोधिदिन सक्छ। अब जस्तै यो एन्ड अपरेसन नभनिकन अर अपरेसन नै भन्न सक्छ, not operation नै भन्न सक्छ होइन। अथवा हामीलाई यहाँनिर के त ब्लक अफ डेटा पनि दिन सक्छ, 5 बाइटको डेटा भन्न सक्ला अरे है, 20 बाइटको भन्न सक्ला अरे। त्यो बेलामा चाहिँ हामीले यसरी गर्नुपर्ने हुन्छ प्रोग्रामिङहरू। अब त्यसपछि गएर अर्को छ हाम्रो looping and decision making. Looping and decision मेकिङमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ माइक्रोप्रोसेसरले चाहिँ कुनै कुराहरू चाहिँ अब डिसिजन लिन्छ होइन, डेटाहरूलाई के गर्ने, कसो गर्ने, कता लाने हो, त्यस्तै रिलेटेड छ है। अब सुरुमा रहेको छ हाम्रो write a program to find the largest number in block of data store in memory using 8085 भनेको छ। अब कुनै पनि एउटा ब्लक अफ डेटा छ, ब्लक अफ डेटामा चाहिँ सबैभन्दा ठुलो नम्बर कुन हो फाइन्ड आउट गर भनेको छ। यसको मतलब यहाँनिर चाहिँ हाम्रो डिसिजनको कुराहरू आउँछ है। र त्यसपछि गएर अब यहाँनिर हाम्रो के त भन्दाखेरि हामीलाई यसमा त मेमोरी लोकेसन पनि दिएको छैन, डेटा पनि दिएको छैन नि त होइन। त्यही पनि हामीले यसमा के गर्न सकिन्छ भन्दाखेरि अब let's suppose भनेर अनि त्यसपछि 4000 memory contains 5A, अनि त्यसपछि गएर यसरी नै हामीले के गर्न सकिन्छ त भन्दाखेरि एज्युम गर्न सकिन्छ है। अनि एज्युम गरेपछि चाहिँ अब यहाँनिर के हुन्छ त भन्दाखेरि 2000 मेमोरी लोकेसनमा चाहिँ हाम्रो एलएक्सआइएच युज हुन्छ, जुनमा चाहिँ एलएक्सआइएचले चाहिँ अब के गर्छ त, एचएलपिआरले चाहिँ यहाँनिर 4000 एड्रेसमा गएर पोइन्ट गर्छ र load the starting address of the data block भनेको छ। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि ब्लक अफ डेटालाई चाहिँ के गरिदिन्छ त, लोड गर्ने काम गर्छ। र कहाँनिर लोड हुन्छ हाम्रो? एचएलपिआरले पोइन्ट गर्छ, यसको मतलब मेमोरीमा गएर लोड हुन्छ र मेमोरीबाट चाहिँ अब कहाँ जाने भयो त, हामीले एकुमुलेटरमा पठाउँछौँ। र एकुमुलेटरमा चाहिँ के हुन्छ त भन्दाखेरि अब पहिलो नम्बर चाहिँ एकुमुलेटरभित्र गएर बस्छ र त्यसपछि गएर हामीले इन्क्रिमेन्ट गर्छौँ। कसलाई? एचएलपिआरलाई। किन गरियो त भन्दाखेरि हामीलाई नेक्स्ट बाइट चाहियो। अब त्यहाँनिर सपोज 10 बाइट छ भने 10 बाइटमा त के हुन्छ भन्दाखेरि हाम्रो सुरुको एउटा के अरे अब 5A भन्ने डेटा चाहिँ के भयो त, हाम्रो मेमोरीबाट एकुमुलेटरमा गयो। अब हामीलाई नेक्स्ट इन्स्ट्रक्सन मतलब नेक्स्ट मेमोरी लोकेसन चाहियो नि त, त्यसको डेटा चाहियो भनेपछि अब इन्क्रिमेन्ट हामीले एचएलपिआरलाई गर्छौँ र एचएलपिआरले इन्क्रिमेन्ट गरेर अब 4000 एच भनेपछि अब के हुन्छ त, 4001 एच हुन्छ र यसमा भएको डेटा के हुन्छ त, फेरि हामीले बी रजिस्टरमा पठाइन्छ है। त्यसै गरी अब यहाँनिर increment HLPR to point next byte भनेको छ। अनि त्यसपछि गएर 2005 एड्रेसमा चाहिँ यसमा चाहिँ मैले साइजहरू पनि लेख्न छुटाएछ है। यसमा साइजहरू पनि लेख्नुपर्छ है। यहाँ पनि छुटा रहेछ यार। यिनीहरूमा साइजहरू पनि लेख्नुपर्छ है। यसको यहाँनिर साइज लेख्नुपर्छ है। यहाँनिर मैले छुटा रहेछ, केही भएन। त्यसपछि गएर हामीले सिएमपी गर्छौँ होइन। सिएमपी भनेको चाहिँ अब हामीले कम्पेयर गर्ने क्या, बी रजिस्टरमा। अब यहाँनिर त हामीले के गरेको थियो भन्दाखेरि इन्क्रिमेन्ट गरेर चाहिँ हामीले एचएलपिआरले चाहिँ के गरेको थियो, नेक्स्ट बाइट चाहिँ हाम्रो के गरेको थियो त, बी रजिस्टरमा लगेर राखेको थियो है। अनि बी रजिस्टरमा राखेपछि अब सिएमपी युज गर्ने बित्तिकै के हुन्छ त भन्दा हाम्रो कम्पेयर हुन्छ क्या। कोसँग भन्दाखेरि हाम्रो जुन यो सुरुमा एकुमुलेटरमा भएको डेटा छ नि, हो त्यो डेटासँग गएर चाहिँ के गर्छ त, कम्प्युटर के अरे माइक्रोप्रोसेसरले डाइरेक्टली कम्पेयर गर्ने काम गर्छ। र त्यसपछि गएर अब हाम्रो जेसी लुप लगाइन्छ है। अब जेसी लुपमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि हाम्रो ए चाहिँ बीभन्दा सानो भयो भने, ए चाहिँ बीभन्दा सानो भयो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जम्प गरेर चाहिँ के गर्छौँ त, हामीले यो 2010 भन्ने मेमोरी एड्रेसमा गएर चाहिँ हामीले के गर्छौँ त, एकुमुलेटरमा चाहिँ नयाँ भ्यालु चाहिँ के अरे हाम्रो मेन भ्यालु अथवा ग्रेटेस्ट भ्यालु चाहिँ हाम्रो यो हो, मतलब यो बी हो भनेर चाहिँ हामीले के गरिन्छ त, डाइरेक्ट स्टोर गरिन्छ यदि ए चाहिँ के हो त, बीभन्दा सानो भयो भने है। र त्यसपछि गएर अब फेरि इन्क्रिमेन्ट एचएलपिआरलाई त फेरि हामीले इन्क्रिमेन्ट गर्नु पऱ्यो, यो चाहिँ नेक्स्ट इन्स्ट्रक्सनको गर्नको लागि होइन। अनि यसै गरी अब हामीले फेरि के गर्छौँ त, बी रजिस्टरमा भएको कुरा चाहिँ हामीले फेरि एकुमुलेटरमा लगेर राख्छौँ है। अनि update accumulator A with new max भनेको छ। यसको मतलब यहाँनिर यदि बी चाहिँ हाम्रो ठुलो भएर आएको भए चाहिँ के हुन्छ त, म्याक्स नम्बर चाहिँ हाम्रो कहाँ जान्थ्यो, यो बी रजिस्टरबाट चाहिँ हाम्रो एकुमुलेटरमा गएर स्टोर हुन्थ्यो है। र त्यसपछि गएर डिसिआरसी लगाइएको छ है। यो लगाउनुको कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो डिक्रिमेन्ट the counter गरिएको है। अब त्यसपछि गएर हाम्रो अर्को भनेको जेएनजेड छ। अब जेएनजेडमा चाहिँ जम्प if no zero भनेको है यो इन्स्ट्रक्सनमा। अनि त्यसपछि यो चाहिँ हाम्रो 2005मा गएर बसेको छ, मतलब हेर यहाँनिर गएर बसेको छ है। अनि त्यसपछि गएर यसमा चाहिँ के हुन्छ भन्दाखेरि रिपिट हुन्छ क्या, ब्लक अफ कतिवटा ब्लक अफ डेटा थियो त्यो ब्लक अफ डेटा चाहिँ रिपिट हुन्छ, मतलब कुन चाहिँ म्याक्स हो कुन चाहिँ हुन्छ नि यसरी। अब एबीको एबी भयो अरे, अनि त्यसपछि गएर अब फेरि के हुन्छ त, B is less than C हुन सक्ला अरे, अथवा C is less than B हुन सक्ला अरे। त्यतिखेर चाहिँ अब यदि बी नै ठुलो देखियो भने चाहिँ एमा पनि बी ठुलो एमा पनि बी ठुलो देखियो भने चाहिँ अब के हुन्छ त भन्दाखेरि हाम्रो हेर यसमा गएर चाहिँ यो एकुमुलेटरमा भित्र गएर चाहिँ हाम्रो के हुन्छ, अपडेट हुन्छ है। नयाँ नयाँ ठुलो नम्बर चाहिँ कुन रहेछ हाम्रो यो रहेछ भनेर एकुमुलेटरमा गएर स्टोर गरिन्छ। र त्यसपछि गएर अब यो रिपिट प्रोसेस रिपिट हुँदै हुँदै गएपछि चाहिँ अब एउटा फाइनल रिजल्ट आउँछ नि त। जस्तै अब 5A भन्ने एउटा ठुलो डेटा रहेछ भने अब यो चाहिँ के हुन्छ त, हामीले स्टोर गरिन्छ कहाँनिर भन्दाखेरि 2055 एचमा गएर हामीले स्टोर गरिन्छ। र त्यसपछि गएर हाम्रो एचएलटी प्रोग्राम युज हुन्छ है। अनि मेमोरी लोकेसनहरू चाहिँ कसरी युज गर्ने हामीलाई थाहा छँदैछ है। यो साइजको आधारमा, यसको साइजको आधारमा यतापट्टि अर्को मेमोरी लोकेसनको इन्स्ट्रक्सन के हुन्छ त, हाम्रो इन्स्ट्रक्सन दिने काम गरिन्छ होइन। त्यही हो यहाँनिर। अब अर्को रहेको छ हाम्रो write a program to sort an array of number in ascending order using the 8085 microprocessor भनेको छ। अब यसमा चाहिँ अब एरे रिलेटेड कुराहरू हो है। अब यसमा चाहिँ के के गरिएको छ भन्दाखेरि अब एलएक्सआई 4000 गरेको छ। यसमा पनि त्यही हामीले के अरे एज्युम गरेको है, एज्युम गरेको हो, अरू केही पनि होइन। अनि त्यसपछि गएर अब हामीले यहाँनिर एज्युम चाहिँ हामीले 4000 मेमोरी लोकेसनबाट गऱ्यौँ होइन। अनि त्यसपछि गएर अब एचएलपिआरले के गर्छ त, हाम्रो स्टार्टिङ एरे चाहिँ हाम्रो के गर्छ त, 4000 एचमा चाहिँ एउटा एरे रहेको छ भनेर पोइन्ट गर्छ है। अनि त्यसपछि गएर यो डेटा बसिरहन्छ। अनि त्यसपछि गएर एमभिआइसी कमा 05 गरेर छ। यसको मतलब चाहिँ हामीले सी रजिस्टरमा चाहिँ के गर्यो त भन्दाखेरि हाम्रो टोटल चाहिँ हाम्रो कतिवटा रहेछ त, पाँचवटा चाहिँ एरेलाई चाहिँ हामीले के गर्नु पऱ्यो त, हामीले पाँचवटा एरेलाई चाहिँ हामीले सर्ट आउट गर्नु पऱ्यो भनेको है। अनि एसेन्डिङ अर्डरमा चाहिँ हामीले सर्ट आउट गर्ने भनेको है पाँचवटा एरेलाई चाहिँ है। अनि त्यसपछि गएर अब MOV B comma C instruction use हुन्छ। अब यसले चाहिँ लुप लगाउँछ होइन, भित्रभित्रै इनर लुप हुन्छ। अनि त्यसपछि गएर एलडिए HX लगाइएको छ होइन। अनि त्यसरी गएर जुन चाहिँ करेन्ट डेटा हुन्छ नि, करेन्ट डेटा चाहिँ अब के हुन्छ त भन्दाखेरि एकुमुलेटरभित्र गएर बस्छ होइन। अनि त्यसपछि गएर अब एकुमुलेटरभित्र बसेपछि चाहिँ अब यो इन्क्रिमेन्ट एचएलपिआर गरिन्छ। अनि यसले चाहिँ अब नेक्स्ट पोइन्टलाई चाहिँ के गर्छ त, अब 5बाट चाहिँ -1 भएर चाहिँ हाम्रो के हुन्छ त, अब फोर्थ नम्बरको अब अथवा सेकेन्ड नम्बरको के त मेमोरी लोकेसनमा गएर पोइन्ट गर्छ। अनि त्यसपछि गएर कम्पेयर गर्ने हुन्छ है, कम्पेयर हुन्छ। अनि त्यसपछि गएर जेसी लुप लगाइन्छ होइन। अनि यदि ए चाहिँ मेमोरी लोकेसन मेमोरीसँग चाहिँ यदि सानो रहेछ भने चाहिँ त्यतिखेर चाहिँ हामीले के गरिन्छ त, डाइरेक्ट 2000 सीमा गएर चाहिँ हामीले डिक्रिमेन्ट गर्ने काम गरिन्छ होइन। अनि त्यसपछि यहाँनिर एक्ससिएचजी भनेको छ, अब यो चाहिँ हामीले एक्सचेन्ज गर्ने काम गर्छौँ होइन, जुन चाहिँ इलिमेन्टहरू स्वाप हुने कुराहरू हो। अनि त्यसपछि भनेको अब जेएनजेड रहेको छ है। जेएनजेड चाहिँ अब त्यही रिपिट रिपिट हुने कुरा हो। जेएनजेडमा चाहिँ हाम्रो रिपिट भइरहेको छ होइन, जबसम्म चाहिँ हाम्रो यो 2006 एड्रेसमा भएको यसले चाहिँ एचएलपिआरले चाहिँ जबसम्म यहाँनिर लोड गरेर एकुमुलेटरलाई पठाउँछ नि, अनि त्यो डेटा चाहिँ के त हाम्रो रिपिट गरिरहेको छ होइन, जबसम्म पाँचवटा नम्बरको डेटा चाहिँ हेऱ्यो, पाँचवटा नम्बरको डेटा चाहिँ जबसम्म 00H हुँदैन तबसम्म रिपिट भइरहेको छ प्रोसेस। र त्यसपछि गएर डिक्रिमेन्ट हुने काम भइहाल्छ होइन, डिक्रिमेन्ट गर्छ। अनि त्यसपछि गएर अब जेएनजेड लगाइन्छ है। अनि यसमा चाहिँ त्यही अब आउटर लुपलाई नै हामीले के गरेको त भन्दाखेरि जुन यो 2005मा भएको छ नि, यसमा भएको डेटा चाहिँ के गरेको त हामीले लुप गर्ने काम गरिएको होइन। अनि त्यसपछि गएर एचएलटी भन्ने भइहाल्छ लास्टमा। यही हो, यो एरेहरूको चाहिँ खासै एक्जाममा नसोध्ला होइन, तर यदि सोधिहाल्यो भने चाहिँ हाम्रो प्रोग्रामिङ चाहिँ यसरी नै हुन्छ है, यही अनुसारले हामीले गर्नुपर्छ। अब अर्को छ हाम्रो एडभान्स अपरेसन है। अब एडभान्स अपरेसनमा चाहिँ हामीलाई के के सोध्न सक्छ त भन्दाखेरि अब फाइन्ड the greatest number भनेर सोध्न सक्ला। अनि त्यसपछि गएर अरू भनेको अब डेटाहरूलाई चाहिँ रोटेट गर्ने काम गर भनेर सोध्न सक्छ। अनि त्यसपछि गएर 16 बिटको डेटालाई चाहिँ एड गर भनेर सोध्न सक्छ है। अब यहाँनिर हेरौँ, "Write a program to add 16 bit data" भनेको छ होइन। अनि त्यसपछि गएर मेमोरी लोकेसन दिएको छ हामीलाई, अनि एड्रेस चाहिँ हाम्रो 2050मा लगेर स्टोर गर भनेको छ। र यहाँनिर हाम्रो डेटा लेखेको छैन है मैले, तर हामीले डेटा दिएको छ भने चाहिँ के हुन्छ त, मेमोरी लोकेसन प्लस डेटा हुन्छ। र त्यो भएको बेलामा चाहिँ हामीले एलएक्सआइएच इन्स्ट्रक्सन युज गर्नुपर्छ। र त्यसपछि गएर एचएलपिएलले पोइन्ट गर्ने काम हुन्छ है। त्यसपछि गएर एलएक्सआई हुन्छ है। एलएक्सआइडीमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब यसमा चाहिँ यहाँनिर लेखेको छ है, load 202211H into DE register pair भनेको छ। यसको मतलब चाहिँ डिई रजिस्टर पेयरमा चाहिँ हाम्रो के हुन्छ त, अब 16 बिटको डेटा चाहिँ स्टोर भएर बस्छ। र स्टोर भएर बसेपछि चाहिँ अब यहाँनिर के हुन्छ त भन्दाखेरि हाम्रो डिई र एचएल होइन, यिनीहरू त अब कति भयो टोटल हाम्रो 16 बिटको हुन्छ नि त। यो पनि 16 बिटको हुन्छ, मतलब डी आफैमा 8 बिट हुन्छ, यो 8 बिट हुन्छ ई आफैमा, एच पनि आफैमा 8 बिटको डेटा होल्ड गर्न सक्छ, एलले पनि 8 बिटको डेटा होल्ड गर्न सक्छ है। र त्यसपछि गएर अब यो दुइटै कम्बाइन भयो भने त हाम्रो 16 बिटको हुन्छ। र हामीलाई 16 बिटको डेटालाई के गर भनेको छ, एड गर भनेको छ। र त्यही भएर हामीले एमा भएको 16 बिटको डेटा र यो लोकेसनमा भएको 16 बिटको डेटालाई चाहिँ अब हामीले एड गर्ने काम गर्छौँ। र यहाँनिर त्यही गरेको है। सुरुमा चाहिँ एचएलपिआरमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि 1122H memory लोकेसनमा भएको डेटा चाहिँ हामीले स्टोर गऱ्यौँ। अनि त्यसपछि गएर अर्को भनेको हाम्रो 2020, कस्तो 2020 भनेको 221111Hमा चाहिँ, 11Hमा चाहिँ हाम्रो भएको डेटा चाहिँ के भयो त, हाम्रो डिइपिआरमा गएर बसेको छ 16 बिटको डेटा। यसमा पनि 16 बिटको डेटा गएर बसेको छ। अब त्यसपछि एमओबी ए कमा ई लगाइएको छ भनेको अब डिइपिआरमा चाहिँ हाम्रो होइन, यसले 8 बिटको अनि यसले 8 बिटको होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि ईमा भएको 8 बिटको डेटा चाहिँ अब के गरिन्छ त भन्दाखेरि हामीले एकुमुलेटरमा लगेर राखिन्छ क्या। अनि त्यसपछि गएर सपोज अब ईको भ्यालु चाहिँ हाम्रो 11H छ भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि एकुमुलेटरमा चाहिँ 11H गएर स्टोर हुन्छ। र त्यसपछि गएर हामीले के गरिन्छ त भन्दाखेरि अब एड यल गरिन्छ। एड यल गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि एचएलपिआरमा भएको यल डेटा भनेको अब सपोज मानिलिउँ यसमा 22 छ भने 22, अब एड यल गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि यो यल पियरको के त डेटा चाहिँ डाइरेक्टली एकुमुलेटरसँग गएर के हुन्छ त एड हुन्छ। र एकुमुलेटरमा हाम्रो कति डेटा छ त, इमा भएको डेटा कति थियो भन्दाखेरि हाम्रो 11 थियो र 22H plus 11H हुन्छ क्या यो एड यल युज गर्ने बित्तिकै है। अनि त्यसपछि गएर अनि यसमा आएको रिजल्ट चाहिँ हाम्रो के हुन्छ त एकुमुलेटरमा स्टोर हुन्छ। र त्यसपछि गएर अब एमओबी यल भनेको छ। अब त्यसपछि गएर के हुन्छ त भन्दाखेरि आएको रिजल्ट चाहिँ हाम्रो कहाँ गएर बस्छ त, एचएलपिआरको यल रजिस्टरमा गएर बस्छ है। 8 बिटको डेटा चाहिँ के हुन्छ त अब एलपिआरमा गएर बस्छ एकुमुलेटरमा आएको रिजल्ट। र त्यसपछि अब अर्को छ यहाँनिर एमओबी ए कमा डी है। एमओबी ए कमा डीमा चाहिँ अब के हुन्छ त, अब अघि ईको पालो भयो, अघि ईको गरियो नि त, अब डीको पालो आयो क्या। अब डिई पियरमा ईको पालो सकियो, अब डीको पालो आयो। अब डी चाहिँ के हुन्छ, डीमा भएको डेटा चाहिँ हाम्रो 8 बिटको डेटा चाहिँ एकुमुलेटरमा गएर बस्छ। र त्यसपछि गएर अनि त्यसपछि गएर एडिसिएच भन्ने हामीले इन्स्ट्रक्सन लगाइन्छ। यो लगाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एचएलपिआरको एचमा भएको 8 बिट डेटा चाहिँ हाम्रो के हुन्छ त डिइपिआरमा भएको डिइपिआरको डी भन्ने डेटा, डी भन्ने रजिस्टरमा भएको डेटा चाहिँ के हुन्छ त 8 बिटको डेटा चाहिँ यिनीहरू प्लस हुने काम हुन्छ है। यो इन्स्ट्रक्सनले त्यही भनेको हो यहाँनिर एड हायर बिट होइन, त्यही हायर बिट र लोवर बिट यताउता भइहाल्यो। त्यसपछि गएर अनि एकुमुलेटरमा आएको रिजल्ट चाहिँ के हुन्छ त हाम्रो पर्फर्म हुन्छ अपरेसन। अपरेसन पर्फर्म भएपछि चाहिँ हाम्रो के हुन्छ त एकुमुलेटरमा बस्छ र एकुमुलेटरबाट चाहिँ हामीले के गरिन्छ त एचमा गएर राखिन्छ। र एचमा गएर हामीले अघि न डिइपिआर त्यसपछि गएर एचएलपिआरमा यो पछाडिको चाहिँ के गरेको थियो त भन्दाखेरि हामीले यिनीहरू सल्भ गर्दाखेरि हाम्रो लास्टमा आएको रिजल्ट चाहिँ क्या, जस्तै अब 00 भन्ने रिजल्ट आएको थियो अरे, अब यो रिजल्ट चाहिँ हामीले एलमा लगेर राखियो। त्यसपछि गएर एचडीको पनि हामीले के अरे प्लस गर्दाखेरि आएको रिजल्ट चाहिँ हाम्रो अब के भयो त एचमा लगेर राखियो नि त। हामीले यो किन राखियो त भन्दाखेरि हामीलाई यो इन्स्ट्रक्सन युज गर्न सजिलो हुन्छ क्या, एसएचएलडी भन्ने इन्स्ट्रक्सन युज गर्न सजिलो हुन्छ। यसमा चाहिँ के हुन्छ त स्टोर डाइरेक्टली भनेको है। अब एचएलपिआरमा भएको डेटा चाहिँ हामीले डाइरेक्टली स्टोर गर्न मिल्छ भनेको कारणले, अलि राम्रोसँग भन्न आएन हौ, जस्ट त्यही नै हो है। हामीले यहाँनिर एचमा लगेर राखेको छ। अनि त्यसपछि गएर हामीले के गरेको छौँ त, यहाँनिर पनि के गरेको छ त एलमा लगेर राखेको छ। अनि यो एचएल चाहिँ पछि यसरी के हुन्छ त एसएचएलडी भन्ने इन्स्ट्रक्सन लागु हुन्छ र हाम्रो 2050 भन्ने मेमोरी लोकेसनमा चाहिँ हामीले के गर्छौँ त यो एरियो 2050 भन्ने मेमोरी लोकेसनमा चाहिँ हामीले लगेर स्टोर गर्ने काम गर्छौँ। र लास्टमा एचएलटी प्रोग्राम हुन्छ, यही नै हो है यो प्रोग्रामको। अनि त्यसपछि गएर अब अर्को रहेको छ हाम्रो फाइन्ड the greatest. त्यसपछि हाम्रो अर्को भनेको 8 बिटको डेटालाई तिनचोटि राइट साइडमा सिफ्ट गर्ने भन्ने इन्स्ट्रक्सनहरू रहेको छ। सुरुमा हामीले find the greatest number among two 8 bit नम्बरको कुरा गरौँ होइन। अब यसमा चाहिँ हाम्रो सपोज अब कुनै पनि डेटा हुन्छ नि, 8 बिटको डेटा, सपोज अब 5A भन्ने एउटा डेटा छ, अर्को चाहिँ 00 भन्ने डेटा छ। अब यो दुइटा देखि एउटा 8 बिटको आफू आफूमै 8 बिटको डेटा हो नि त। र 8 बिटको डेटा चाहिँ अब के हुन्छ त भन्दाखेरि यो दुइटा मध्येमा चाहिँ कुन चाहिँ ग्रेटेस्ट हो फाइन्ड आउट गर भनेको छ यो क्वेसनले, त्यही नै हो। अब हामीले यहाँनिर चाहिँ एज्युम गरेको छौँ है, यो चाहिँ एज्युम गरेको यहाँनिर let suppose के अरे फर्स्ट नम्बर 21H, second number 51H भनेर गर्ने। अनि त्यसपछि गएर हामीले डाइरेक्ट के गर्ने त यहाँनिर एमबिआई ए गर्ने। अनि त्यसपछि गएर एमबिआई ए गरेपछि चाहिँ हाम्रो 21 चाहिँ कहाँ जान्छ त एकुमुलेटरभित्र जान्छ है। अनि त्यसपछि गएर एमबिआई बी गर्ने र एमबिआई बी गर्दाखेरि चाहिँ के हुन्छ त 51 चाहिँ हाम्रो कहाँ जान्छ त बी रजिस्टरमा गएर बस्छ। र त्यसपछि गएर सिएमपी बी गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो बीमा भएको डेटा चाहिँ डाइरेक्टली एकुमुलेटरको भएको डेटासँग गएर चाहिँ के गर्छ कम्पेयर गर्ने काम गर्छ। र त्यसपछि गएर हामीले जेजेड इक्वल लाउनुपर्छ क्या। यो भनेको के हो त भन्दाखेरि यदि इक्वल भयो भने चाहिँ यदि ए र बी होइन, सपोज 5A अनि त्यसपछि अर्को पनि नम्बर 5A थियो अरे क्या।
दुईवटा 8 बिटको नम्बरै 5A 5A थियो भने यदि यिनीहरू दुइटा के हुन्छ, यति बेला त इक्वल हुन्छ। र इक्वल भएको बेलामा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि डाइरेक्टली जम्प गरिन्छ है, जम्प गर्ने काम गरिन्छ। अनि त्यसपछि गएर यदि बी चाहिँ हाम्रो ठुलो छ भने ए भन्दा, त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यो खालको इन्स्ट्रक्सन युज गर्नुपर्छ है। अब त्यसपछि गएर यहाँनिर हेरौँ है। यहाँनिर चाहिँ मैले यहाँ लुप लेख्न छुटाएको छु। लुप वान हुन्छ है यो इक्वल पछि। अनि त्यसपछि कहाँ जान्छ त भन्दाखेरि LOOP loop one भएर जान्छ है। यहाँ अगाडि लुप अनि यसको चाहिँ पछाडिपट्टि लुप लेख्नुपर्छ है, यहाँ छुट्याएछ। यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यदि इक्वल भयो भने चाहिँ डाइरेक्ट के गर्छ त, यो इन्स्ट्रक्सन हेर्दैन, डाइरेक्ट जम्प भएर यहाँनिर भ्यालुलाई स्टोर गर्ने काम गर्छ। र यदि अब ए र बीमा चाहिँ अब बी ठुलो भयो भने चाहिँ अब त्यतिखेर चाहिँ हामीले यस्तो खालको इन्स्ट्रक्सन लगाइन्छ होइन, जुन चाहिँ जेसी अनि बी लेखिन्छ अनि ड्यास तलपट्टि के अरे अन्डरस्कोर दिएर चाहिँ हामीले ग्रेटर भनेर लेखिन्छ। अनि त्यसरी गरी यसलाई बोलाउने इन्स्ट्रक्सन डिए रहेको छ। र यदि कम्पेयर गर्दाखेरि चाहिँ बी ठुलो भयो भने चाहिँ B is greater than A भनेर हुन्छ है। र अब हाम्रो के थियो त भन्दाखेरि यदि ए र बी इक्वल भयो भने त एमा स्टोर हुन्छ र यदि बी चाहिँ हाम्रो ठुलो भयो भने चाहिँ त्यतिखेर के गर्ने त? अब बीलाई पनि त हामीले स्टोर गर्नु पऱ्यो नि त बी is greater भनेर। त्यतिखेर चाहिँ हामीले बीलाई चाहिँ हामी के गर्छौँ त, एकुमुलेटरमा लगेर राखिदिन्छौँ। र एकुमुलेटरले चाहिँ के गर्छ त, अब ए बी भन्ने रजिस्टर चाहिँ के अरे सरी बी भन्ने बीमा भएको डेटा चाहिँ के रहेछ त, ठुलो रहेछ है भनेर चाहिँ के गर्छ त, एकुमुलेटरमा लगेर राख्छ। यहाँनिर अब के भनेको छ, यी बी ग्रेटर भएको कारणले बीमा भएको बी is greater number भनेर चाहिँ एकुमुलेटरमा गएर स्टोर हुन्छ। र त्यसपछि गएर त्यतिखेर पनि यो के हुन्छ त, यदि बी ठुलो थियो भने चाहिँ यी 2020 एच भन्ने स्टोरमै मेमोरी लोकेसनमै गएर के हुन्छ त, हाम्रो स्टोर हुन्छ है। Store the greater number A भनेको छ होइन, यसको मतलब एकुमुलेटरमा भएको कुरा चाहिँ हाम्रो मेमोरी लोकेसन 2020मा लगेर राख भनेको है। अब अर्को छ त्यसपछि एचएलटी होइन। एचएलटी भनेको अब त्यो प्रोग्रामलाई हल्ट गर्ने काम गर्छ। यो एकचोटि सर हेऱ्यो भने चाहिँ हामीले बुझिन्छ है, एकचोटि सर यसरी हेर्नु होला। अब अर्को रहेको छ हाम्रो सिफ्ट गर्ने है। अब कि त हामीलाई लेफ्ट सिफ्ट भन्न सक्छ कि त हामीलाई राइट सिफ्ट गर भनेर भन्न सक्छ होइन 8 बिटको डेटालाई। त्यतिखेर चाहिँ हामीले कस्तो इन्स्ट्रक्सन युज गर्ने भनेर आउँछ। त्यतिखेर चाहिँ हाम्रो यो खालको इन्स्ट्रक्सन युज गरिन्छ होइन। अब यदि हामीलाई त्यहाँनिर मेमोरी लोकेसन मात्रै दिएको छ भने हामीले एलडिए लगाउने होइन। अनि यदि यहाँनिर अब हामीलाई त यहाँ मेमोरी लोकेसन दिएको छ, यदि मेमोरी लोकेसन सँगसँगै हामीलाई डेटा पनि दिएको भए चाहिँ हाम्रो एलएक्सआई युज हुन्छ है। र त्यसपछि गएर यदि हामीलाई केही पनि भनेको छैन भने चाहिँ हामीले मेमोरी लोकेसन युज गरेर हामीले डेटा पनि हामीले प्रोभाइड गर्न सकिन्छ होइन, आफैले एज्युम गरेर। त्यतिखेर चाहिँ हामीले एलएक्सआइएच भन्ने नै युज गर्नुपर्छ है। र के अरे अब यदि मेमोरी लोकेसन नै दिएको छैन, डेटा पनि दिएको छैन भने चाहिँ हामीले कि त डाइरेक्टली डेटालाई मात्रै हामीले एज्युम गर्न सकिन्छ होइन, त्यही नै हो। अनि डेटा मात्रै हामीले एज्युम गऱ्यौँ भने चाहिँ हाम्रो एलडिएको सट्टा के हुन्छ त, एमबिआई भन्ने इन्स्ट्रक्सन युज हुन्छ है। एमबिआइए कमा अनि त्यसपछि गएर यसरी हाम्रो युज हुन्छ। तर यहाँनिर चाहिँ हाम्रो के छ त, मेमोरी लोकेसन दिएको छ, त्यही भएर हामीले मेमोरी लोकेसन मात्रै दिएको भएर हामीले एलडिए गरेर हामीले के गर्यौँ त, यो 2010 भन्ने एड्रेसमा भएको डेटा चाहिँ के हुन्छ त, अब एकुमुलेटरमा गएर बस्छ। र त्यसपछि गएर आरएआर भन्ने हामीलाई इन्स्ट्रक्सन लाउने बित्तिकै के हुन्छ त भन्दाखेरि राइट साइडमा एकचोटि रोटेट भइदिन्छ क्या। कसरी रोटेट हुन्छ त भन्दाखेरि एउटा क्यारी जेनेरेट हुन्छ र क्यारी जेनेरेट भएर चाहिँ हाम्रो रोटेट हुने काम हुन्छ है। र त्यसपछि गएर तिनचोटि भनेको छ नि त, यहाँनिर तिनचोटि राइट साइडमा रोटेट गर भनेको छ। यसको मतलब एकचोटि रोटेट भयो, दुईचोटि रोटेट भयो, तिनचोटि रोटेट भयो। अब रोटेट तिनचोटि भइसकेपछि अब हामीले के गर्ने त, स्टोर गर्ने कहाँनिर, हाम्रो 2020 एचमा गएर स्टोर गर भनेको छ। त्यही भएर हामीले एसटिए इन्स्ट्रक्सन लगाएर 2020 एचमा गएर चाहिँ के हुन्छ त, अब हाम्रो तिनचोटि रोटेट भएको कुरा डेटा चाहिँ के हुन्छ त, अब एकुमुलेटरबाट मेमोरी लोकेसन 2020 एचमा गएर स्टोर हुन्छ र त्यसपछि गएर हल्ट प्रोग्राम हुन्छ है। अब यति नै हो हाम्रो युनिट टूमा चाहिँ हामीले पढ्नुपर्ने है, जहाँसम्म लाग्छ। अब मेन भनेको हाम्रो एसेम्ब्ली ल्याङ्ग्वेज नै भनेर यस्तै यस्तै क्वेसनहरू सोध्ने हो नि त युनिट टूमा। थ्योरी भन्दा पनि युनिट टूमा चाहिँ यस्तै क्वेसनहरू सोध्ने हो हामीलाई है। एकचोटि यिनीहरू सबै सर अब मैले अलिअलि त क्लियर गरिदिइहालेँ होइन। अनि यो चाहिँ अब मैले भन्दाखेरि पनि हजुरहरूले आफैले यसरी हेरेर चाहिँ अलिक क्लियर हुन्छ जस्तो लाग्छ मलाई होइन, किनकि सबै कुराहरू यसमै लेखाएको छ नि त। अब के गरिदिएको छ, यो इन्स्ट्रक्सनमा के भएको छ होइन, यिनीहरू सबै त्यही हो। र अब यति भन्दै हाम्रो युनिट टू चाहिँ यहीँनिर सकियो भनेर हजुरहरूलाई जानकारी गराउँदछु। र अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले युनिट थ्री लिएर आउनेवाला छौँ है। हस् त, धन्यवाद।